हामीले स्थानीय तहलाई जिम्मा दिइसकेपछि यो आधारभूत शिक्षा र चाहिँ हाई स्कुलसम्मको शिक्षा चाहिँ हामीले चाहिँ दिइसकेपछि पनि नयाँ शिक्षक पनि भर्ना गर्न हामीले हाम्रो बजेट कम छ, सेवाभावसहित केही पैसा दिएर पढाउँछौँ भन्दा पनि यहाँबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चिठी पत्र पठाएर परिपत्र गरेर रोक लगाएको छ। त योभन्दा खराब स्थिति के हुन्छ? यो पनि एउटा कुरा मैले यहाँको ध्यान आकर्षित गर्न खोजेँ। अब यसपछि म स्वास्थ्यतर्फ अलिकति ध्यान आकर्षित गर्न चाहन्छु। आधारभूत स्वास्थ्य चाहिँ के छ भन्दाखेरि संविधानले हाम्रो चाहिँ हरेक नागरिकले पाउने, मलाई एक मिनट थप होस् है, यो आज यो अलिकति यो सबै कुरा राखेको छु, एक मिनट थप दिए पुग्छ, धेरै चाहिँदैन। यो स्वास्थ्यमा आधारभूत स्वास्थ्यको सिलसिलामा नेपाल सरकारले अस्पतालको, स्वास्थ्य केन्द्रको र चाहिँ स्वास्थ्य चौकीको अवस्था हेरेर कसैबाट 72वटा, कसैबाट 52वटा, कसैबाट 42वटा औषधि चाहिँ निःशुल्क वितरण गर्ने भनेर भनेको रहेछ। तर औषधि पाउनु भनेको कुरा चाहिँ अघि मैले भने जस्तै अपवाद छ। यो औषधि नपाउनु चाहिँ नियम जस्तो छ, सबै ठाउँमा त्यही देखियो। एउटा स्वास्थ्य चौकीमा चाहिँ हामीसँग औषधि छ भनेर भने, नभएदेखि प्राथमिक स्वास्थ्य केन्द्रमा जाँदाखेरि पनि, गौर अस्पतालमा जाँदाखेरि पनि, अन्य अस्पतालमा जाँदाखेरि पनि हालत यो छ। चन्द्रनिगापुरको अस्पतालमा जाँदाखेरि पनि त्यही हालत छ। गौरको जिल्ला अदालत अस्पताल जसमा चाहिँ 9वटा कन्सल्ट्यान्ट डाक्टर दरबन्दी छ, स्थायी दरबन्दी छ, त्यहाँ एकजना डाक्टर हुनुहुन्छ, हालत यो छ। र यदि स्टाइपेन्डबाट जो चाहिँ 2 वर्षका निम्ति चाहिँ स्टाइपेन्डबाट पढेका नयाँ डाक्टरहरू, एमबिबिएस पास गरेका डाक्टरहरू नहुँदा हुन् भने यहाँ स्वास्थ्यको आधारभूत स्वास्थ्यको कुरै नगर्नुहोस्, डाक्टरको मुख पनि देख्ने थिएनन् मान्छेहरूले।
12,000 मान्छे, अझै 5,000 मान्छेलाई शङ्का गरिएको छ, 5,000 भन्दा माथि, र लगभग 20,000 मान्छे रोगबाट ग्रसित भएको अवस्थामा हामी हाम्रो एयरपोर्टमा अहिले विदेशबाट आउने, विशेष गरेर चाइनाबाट आउने र अन्य देशबाट आउनेलाई पनि हामीले कसरी हेरिरहेको छौँ र हाम्रो डेस्क, हस्पिटलको डेस्क र परराष्ट्र मन्त्रालयले, पर्यटन मन्त्रालयले चाहिँ एयरपोर्टमा ती आउने भन्ने जुन एयरपोर्टमा आउने यात्रुहरू छन्, भिजिट नेपाल 2000 वर्षको नाममा रोगलाई भित्र पसाउने काम हामीले गर्नु हुँदैन। यो भिजिट नेपाल 2020 भएन भने 2021 गरौँला, 22 गरौँला, तर रोग जुन रोग आयो जसको आज निवारणको चाइनाले सम्म संसारले यसको रोग पत्ता लगाउनु, यसको कुन जनावरबाट कुनबाट सर्यो पत्ता लगाउन नसकिरहेको अवस्थामा यसलाई व्यवस्थित गर्नुपर्छ बेलैमा। भोलि हाम्रो यहाँ हामीसँग रहेको हाम्रो जुन जनशक्ति छ, चिकित्सक जनशक्ति, यो शक्तिले हाम्रो उपचार हुन नसक्ने अवस्था हुनसक्छ। नेपालीहरूले, कर्णालीका नेपालीले कतिपल्ट सिटामोल नपाएर मरेको अवस्था छ भने यो भाइरल आयो भने हाम्रो अवस्था के हुन्छ?
तिनीहरू कहाँ रजिस्टर हुन्छन्, तिनीहरूको मापदण्ड के हो, अनि त्यहाँ त्यो फिटनेस सेन्टरको सुरक्षाको व्यवस्था के छ, कर्मचारीहरू ट्रेन्ड छन् कि छैनन्, त्यो कहीँ पनि केही पनि थाहा छैन। सम्बन्धित निकाय के हो र कहाँ रजिस्टर हुन्छ भन्ने नै थाहा नभइसकेपछि मापदण्ड के हो र मापदण्ड अनुसार ती खुलेका छन् कि छैनन् भन्ने कुरा थाहा हुने कुरै भएन। र अब दुईजनाको मृत्यु भएपछि हाम्रो आँखा खुल्नुपर्ने हो। मैले आज यहाँ चाहिँ स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्रालय र कानुन मन्त्रालय दुइटैको जिम्मेवारी सम्हाल्नु भएको मन्त्रीज्यूलाई देखेको छु र म सम्माननीय अध्यक्षज्यू मार्फत एकदमै हार्दिक ध्यानाकर्षण गराउन चाहन्छु, यो फिटनेस सेन्टरहरू खोल्ने कसले हो?
विवरण बुझाउन पर्दैन भन्ने खालको प्रस्तुत भयो। विधेयक अझै एकचोटि राम्रोसँग अध्ययन गरेर त्यो किटानी व्यवस्था भएको भए सरकारलाई उपलब्ध गराउनका लागि म सहयोगको अपेक्षा गर्दछु। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक पद धारण गरेको 3 महिनाभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ र त्यो विवरण चाहिँ एउटा बहस छ, त्यसलाई सार्वजनिक गर्ने अथवा संवैधानिक अङ्गभित्र त्यसलाई राख्ने, त्यो चाहिँ एउटा बहस छलफलको विषय छ। तर सम्पत्ति विवरणै बुझाउने कुराबाट उन्मुक्ति दिने भन्ने कुरा चाहिँ सरकारको त्यो मनसाय छैन। जस्तै अहिले पनि तपाईँ हामी सांसद छौँ, मलाई लाग्छ मान्यज्यूहरूले पनि सांसद भएर आएपछि प्रत्येक वर्षमा आर्थिक वर्षको 60 दिनभित्र सम्पत्ति विवरण हामीले संसद सचिवालयमा बुझाउँछौँ। सरकारको मन्त्रीहरूले पनि बुझाउनुहुन्छ, अरूले पनि बुझाउनुहुन्छ। एक थरी बहस के छ भने त्यो त्यतिमा मात्रै किन बुझाउने, सार्वजनिकै गर्नु पर्यो भन्ने खालको बहस छ। एक थरीको भनाइ के छ भने सम्पत्ति विवरण उसले बुझाउँछ, अनियमितता भयो भन्ने प्रश्न उठ्यो भने अख्तियारवाला संस्थाले त्यसको सम्पत्ति विवरण मागेर छानबिन गर्छ। अहिलेसम्मको हाम्रो व्यवस्था चाहिँ यो खालको रहेको छ।